प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनेपछि माओवादी केन्द्रका नेताहरूले भर्त्सना गरेका छन्। टिआरसी विधेयकमा सहमति जुटेपछि कार्यदलले प्रधानमन्त्रीसहित शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाउने क्रममा बुधबार प्रधानमन्त्री ओलीले जनयुद्धलाई हिंसाको संज्ञा दिएका थिए। जनयुद्धकै जगमा स्थापित गणतान्त्रिक व्यवस्थामा केपी शर्मा ओली तीन तीन पटक प्रधानमन्त्री बनेको भन्दै माओवादी नेताहरूले प्रधानमन्त्रीको तवरबाट व्यक्त भएको उक्त अभिव्यक्तिको खेद प्रकट गरेका छन्।
यो राजनीतिक पार्टीहरूका बीचमा सहमति भएको थियो। राम्रो हुँदै गरेको ठाउँमा चाहिँ उहाँले के टिप्पणी गर्नुभयो त भन्दाखेरि अब यस्तो द्वन्द्व नहोस्, जुन महान जनयुद्धको परिवर्तनका खातिर आज उहाँ त्यही गणतन्त्र आइसकेपछि तीन तीनचोटि प्रधानमन्त्री भइरहनु भएको छ र त्यस्तो जनयुद्धप्रति उहाँले चाहिँ अत्यन्त पूर्वाग्रही खालको र अत्यन्त चाहिँ नकारात्मक खालको टिप्पणी गर्नु, यस्ता कुरा सही हुँदैन। किनभने नेपाली जनताले धेरै राम्रोसित बुझिसकेका छन्। नेपाली जनताको बलिदानकै आधारमा आज नेपालमा चाहिँ गणतन्त्र आएको हो। त्यस्ता टिप्पणीहरूले नेपाली जनताको हृदयमा नराम्रोसित ठेस लाग्छ।
टिआरसी सम्बन्धी बनेको कार्यदलको प्रतिवेदन बुझेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत माओवादी जनयुद्धलाई हिंसाको संज्ञा दिएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हिंसात्मक द्वन्द्वलाई अन्त्य गरी बृहत शान्ति सम्झौता भएको 18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मुख्य दलहरूबीच सहमति भएको छ। संसदको यसै अधिवेशनबाट विधेयक पारित भएपछि त्यस अनुरूपका आयोग बन्नेछन्। प्रधानमन्त्री ओलीले माओवादीलाई हिंसात्मक मात्रै भनेनन्, त्यसको रङ अहिले पनि रहेको भन्दै अब शान्तिको बाटो खोज्नुपर्ने अभिव्यक्ति दिएपछि माओवादी रुष्ट बनेको हो।
यति ठुलो परिवर्तन ल्यायो, त्यसकै विरुद्धमा चाहिँ यति तल्लो स्तरको अर्थात् यति पूर्वाग्रहपूर्ण र यस्तो द्वन्द्व कहिले नहोस्। क्रान्तिले नै दुनियाँ अगाडि बढेको छ। गति दिने कुरा नै चाहिँ दुनियाँको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। क्रान्तिले नै चाहिँ गति दिएको छ। त्यसप्रति नै यस्तो टिप्पणी आउनु भनेको खेदजनक छ। हामीलाई यो अस्वीकार्य छ। हामी जनयुद्धमा लडेका हामी जिउँदैछौँ, त्यसबाट प्राप्त भएका उपलब्धिहरू गुमेको चाहिँ न हामी हेर्न सक्छौँ न नेपाली जनता हेर्न सक्छ।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विगतदेखि नै माओवादी जनयुद्धप्रति आक्रामक र कठोर हुँदै आएका व्यक्ति हुन्। केपी शर्मा ओली र उनको समूहले माओवादीलाई 17,000को हत्यारा, जङ्गली, बाँदर, आतङ्क लगायतका तल्लो स्तरका शब्दावली प्रयोग गर्दै आएका छन्। ओली समूहको नजरमा नेपाल विकास नहुनुको प्रमुख बाधक 10 वर्षीय जनयुद्ध हो। नेकपा माओवादी केन्द्रसँग मिलेर संयुक्त सरकार बनाउँदा होस् अथवा नेकपा कालमै किन नहोस्, केपी शर्मा ओलीले कहिल्यै जनयुद्धलाई स्वीकार गर्न सकेनन्। बरु माओवादी नेतृत्वको सरकारले जनयुद्धलाई महान जनयुद्ध भनेर घोषणा गर्दा ओलीले सधैँ यसको प्रतिवाद गरे। तत्कालीन विद्रोही माओवादीसँग 7 राजनीतिक दलले शान्ति सम्झौतामा हस्ताक्षर गरेको 18 वर्षपछि केपी शर्मा ओली नेतृत्वको सरकारले नै टिआरसी विधेयकलाई टुङ्गोमा पुर्याउने अवसर प्राप्त गरेको छ। तर विगतदेखि नै माओवादीप्रति आक्रामक प्रधानमन्त्री ओलीले अहिलेको प्रतिवेदनलाई पनि मन अमिलो पारी अघि बढाएका छन्।